तपाईँले बेचिदिनु भयो, मैले बेच्देँ, मैले बेच्देँ। महँगोमा कसैले, एकछिन सुन्नु न मेरो कुरा, महँगोमा कसैले किन्न चाहन्न कि, त्यो भएर बजार घट्या हो।
बेच्दैनन् बेच्दैनन्, कोरियामा भएका मान्छेहरूले कसैले पनि बेच्दैनन् दाइ।
तपाईँको सबैले बेचेपछि, तपाईँले दिएपछि तपाईँले तपाईँको इच्छा अनुसारको पैसामा दिन नसकेपछि जतिमा अर्काले माग्छ तपाईँले दिनुहुन्छ नि, त्यो भएर बजार घट्छ कि।
अनि मार्केट हरियो हुँदै गर्दा उडी उडी खाने तपाईँहरू होइन?
हो त नि, मार्केट हो। तर एउटा प्रफिट भाइले हो कि कसले भनेको थियो नबेच्नु है, मसँग त अझै कमाउने पुँजी छ, राख्छु महिनाको। मैले त के भन्छु अहिले सबै सुन्नु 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 सुन्नु, एउटा कुरा सुन्नु है, मैले एउटा कुरा भन्छु, धेरै नराख, महिनाको 20,000 चाहिँ राख सेयरमा, 1 लाख 1.5 लाख 2 लाख नराख, महिनाको 20,000 राख केटा हो।
हो, कसरी सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एकछिन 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 यता
20,000 मैले 3 वर्ष भयो 20-20 हजार गरेर राख्दैछु, धेरै नराख्ने, 20,000 राख्ने। परिवार हेर्नु पर्यो, खानदान हेर्नु पर्यो, खुवाउनु पर्यो, यताउति गर्नु पर्यो, 20,000 मात्रै राख। तिम्रो घर हुन्छ, जग्गा हुन्छ, यता हुन्छ। मैले 20,000 केमा राख भन्छु, 20,000 आयो भने 3 महिनाले तिमीहरूले 20,000 राख्यो भने सबै न्युलाई है, फेरि पुरानोलाई त लाखौँ लाख किन्छ होइन, 100को तल किन, 100को तल किन, 20,000 किता, 20,000मा लगभग लगभग हिसाब गर्नु, 20,000 हाले पनि कति किता आउँछ,
20,000 रुपियाँ किन्ने किता किन्ने हो? स्पष्ट पार्नु।
20,000 हालेर कति किता आउँछ त्यही किन्ने हो।
5 किता आउँछ 20,000ले त।
तपाईँको त्यो ठुलो के अरे त्यो साल ट्रेडिङको अनि हाम्रो अर्को अर्को किन्ने होइन कि हामीले।
कुन किन्ने त?
20,000मा जति 100 किता जति आउँछ त्यही किन्ने। 20,000मा 100 किता आयो भने तपाईँले 3 महिनामा 300 किता, 400 किता, 500 किता बनाउँदै जानुहुन्छ, सिक्दै जानुहुन्छ, त्यही लर्निङ गर्ने हो।
त्यो के अप्पर किन्ने हो सर?
सुन्नुहोस् सुन्नुहोस्, सम्पत्ति खरानी भइसक्यो, सुन्नुहोस्, सम्पत्ति सबैको खरानी भइसक्यो।
अप्पर किन्ने हो सर 20,000मा?
अब यहाँ गाह्रो छ होइन, सबैजना अहिले आज प्यानिक छन्, सबैजना चाहिँ सीमितै भए।
अब पाले पाले बोलौँ है, एउटै एकैजनाले मात्र नबोलौँ, पाले पाले बोलौँ है।
अब के गर्ने?
अब मा भाइ एकछिन चुप लाग्दिनु होला, तपाईँको कुरा बुझियो है, म मोडरेट गर्दैछु कुरालाई। अब पाले पाले कुरा।
अशोक दाई नमस्ते, प्रकाश दाई नमस्ते।
नमस्कार नमस्कार
नमस्कार अशोक सर।
नमस्कार नमस्कार।
अब यो बजार किन यसरी घट्यो भन्ने कुरा चाहिँ हो। आज पनि अब बढ्न सकेन, अब झनै प्यानिक भए लगानीकर्ता।
ए अशोक भाइ, ओ अशोक भाइ,
हजुर
अब यहाँ चाहिँ यो दिव्य ज्ञान दिन छोड, दिव्य ज्ञान भन्दा पनि अब किन्नुहोस् रोक्नुहोस् स्टप लस
अनि
होइन, 20,000ले 20 किता चाहिँ किन्नु, 100 किता आउँछ
भन्दा पनि अब
अशोक भाइ, ओ अशोक भाइ,
20,000ले। हजुर हजुर,
हजुर हजुर।
अस्ति मेरो डिम्याट रिन्यू गर्दाखेरि त्यो कसले खाइदिएको 70,000 उठायो कि नै?
उठाएन दाइ, उठाएन,
ए त्यही त, अस्तिसम्म
माफ हो दाइ, माफ हो दाइ। त्यो
डिम्याट रिन्यू गर्दाखेरि नै तिमीलाई ठग्थेँ, अहिले तिमी क्लब हाउसमा दिव्य ज्ञान दिने भइसकेछौ, ल खुसी लाग्यो। अनि उताबाट यता आएछौ होइन नजिकै, अनि कहिले त भेटघाट?
त्यो 70,000 खाइदियो दाइ, त्यत्तिकै भयो।
त्यही त, अघिल्लो महिना 70,000 सेयर डिम्याट रिन्यू गर्दाखेरि चाहिँ खाइदिए, अहिले चाहिँ सेयर कति किन्ने हो महिनाको भनेर सिकाउँछौ, खतरा बनिसकेछौ।
हो दाइ, त्यही त रहेछ, स्टक प्लस गर्ने भन्दै सिकेको हो म।
भाइ कहाँ कोरियामा हो मा भाइ?
हजुर हजुर हजुर,
ए कति वर्ष भयो?
8 वर्ष भयो दाइ।
ए पोर्टफोलियो कति बनाउनु भयो?
पोर्टफोलियो त भर्खर सिक्दैछु दाइ। म धेरै हाल्दिनँ, महिनाको 20,000 हाल्छु, 200को तलको हाल्छु।
त्यही त कति बनाउनु भयो?
अनि 20,000।
त्यही त कति 8 वर्षमा कति बनाउनु भयो भनेको 8 वर्षमा?
8 वर्ष भएन मलाई, भर्खर 8 वर्ष त अगाडि आएको कोरिया, भर्खर 2.5 वर्ष, लगभग 3 वर्ष। जब त्यो के अरे एउटा सेयर थियो मेरो खाइदियो, जानिनँ मैले त्योमा होइन। त्यो एक दिन दारू खाएर धेरै कुरा गरेँ होइन, चित्त दुखाइदियो। त्यो केटाहरू रातभरि कुरा गरे, भोलि बिहान कसैले रेस्पोन्स गरेनन्।
ए
त्यसमा त्यो गुनासो छैन दाइ, मेरै फल्ट हो, मेरै गल्ती हो, त्यो गुड थिङ हो दाइ। त्यसबाट सिकेर अब जोड्दै जाने हो।
धेरै
अनि
ल ठिक छ,
हाल्दिनँ, महिनाको चाहिँ 20,000 हाल्छु।
अशोक भाइ, अनि यो
ठिक छ।
20,000को।
अशोक भाइ, त्यो 20,000ले सोजु खाने पैसा निस्किन्छ कि नै?
हजुर। किन पर्यो दाइ मलाई त्यो किन्नै पर्दैन क्या दाइ, मेरो तलब छ त्यसलाई खर्च गर्ने होइन, मेरो एक्स्ट्रा पैसा आयो भने सोजु खाएको पैसाले 20,000 हालिदिने हो सोजु सेयरमा।
भनेको महिनाको लोटो काटे जस्तो हो। सेयरमा पैसा हाल्ने भनेको त लोटो काटे जस्तो, आयो भने ठिकै छ, पऱ्यो भने चिन्ता।
ए दाइ यार, 8 वर्ष कमाएको केही पुग्दैन, फेरि त्यो सेयरमा लोभ गरेर के गर्नु होइन।
अनि मजी हाम्रो प्रकाश सर कोरिया आउँदै हुनुहुन्छ अरे त हामीलाई ट्रेनिङ दिन, के हो कुरो?
प्रकाश सरलाई सोजु खाएर डढाउनु पर्छ हौ।
के भन्नुभयो? के भन्नुभयो?
हाम्रो प्रकाश सर कोरिया आउँदै हुनुहुन्छ अरे, हाम्रो मजीले टिकट काटिदिनु भन्नुभएको छ, के हो कुरो?
होइन, मसँग त्यस्तो कुरा खासै
अनि इम्याचुर लगानी गर्दा कोरियाको धेरै भयो भन्ने कुरो गुनासो आयो, अनि प्रकाश सरले ट्रेनिङ दिनुहुन्छ भन्ने कुरा आयो होइन?
होइन, त्यस्तो खासै केही नै भएको छैन।
अनि के भाइरल
अस्ति एकजना कसले कोरियाको भाइले यहाँ भने हो, त्यति हो, त्यति हो, अरू केही भएको छैन।
तर एउटा कुरा चाहिँ मैले माफ माग्नु पर्छ है, पहिला त्यो जतिखेर त्यो कुरा गर्दाखेरि तपाईँहरूलाई गाली गरेको थिएँ, केही गरेको थिएँ म त्यो एउटा टाइममा त्यो सिन्धुपाल्चोकीको त्यसलाई चाहिँ त्यो बिर्सेँ मैले। त्यो कसैलाई मुद्दा पनि हाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन। मैले एउटा कुरा सिकेको भनेको मैले जस्तो दिन जसरी उसले लिन्छ नि, त्यो लिएको मान्छेले त्यसरी मलाई फिर्ता गर्छ कि कुनै दिन, त्यो चाहिँ मैले सिकेको छु।
हो, कर्म रक्स, कर्म रक्स।
मैले फल्ट गरेको छैन भने उसले चाहिँ हजुर।
तिमीलाई त अशोक भाइ, तिमीलाई जो त फिर्ता गर्ला नगर्ला, तर कहीँ कतै न कतै जाला।
सोझो मानि।
हजुर दाइ।
कस्तो सोच्नु।
अरू यार कति बोल्नुहुन्छ यार तपाईँहरू यार, अरू अग्रजहरूको कुरा सुनौँ न, लक्ष्मी दाईको कुरा सुनौँ, प्रकाश दाईको कुरा सुनौँ।
तपाईँ बोल्नु न, तपाईँ बोल्नु हो वाउजी।
ल होइन लामाजी यार, म तपाईँको बोलीबाटै चिनेँ मैले त, फोटो हेर्नै परेन, लामा भनेर चिनेँ मैले, तपाईँको बोली नै मिठो कि। म त बोलिरहेको छु कि यहाँ हाम्रो प्रकाश दाई हुनुहुन्छ, हाम्रो लक्ष्मी दाई हुनुहुन्छ, अशोक सर हुनुहुन्छ, यो कङ्गाल पनि हुनुहुन्छ यहाँ, कङ्गालजीसँग नि बोलौँ होइन, अरूको कुरा
ल ल ठिक छ, तपाईँको कुरा ठिक छ। ल अब सर। ल ठिक छ।
पालो दिउँ न, हो सही हो उहाँले भनेको, पालो दिउँ न
सुनौँ न सर।
सही हो,
सबैलाई बोल्नु।
तपाईँको
मैले समाज जनाएँ।
अरू यो अर्को बोली पनि कता कता सुने जस्तो
कुराको म रेस्पेक्ट गरेँ, म सुनिरहेको हुन्छु है
ओके,
लाग्यो यो।
सधैँभरि।
ल ल ल, मैले समाज जनाएँ बाबुजी।
ल ल, अरू अरू हाम्रो लक्ष्मी सर आज घट्यो।
साथी अरू भइहाल्यो ल भनिहाल्नु।
दाल बेचेर कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
विवेकजीको अहिले नसुनौँ क्या भयो, विवेकजीको नसुनौँ, अरू अरूको सुनौँ न।
ठिक छ त नि। लक्ष्मी सरले भनेको त्यही हो त नि। लक्ष्मी सर भएछ त यो बेबुजी, ठिक छ है, ठिक छ, ग्रेट जब। तर लक्ष्मी सर मेरो मुटु त हातमा मात्र होइन।
ओरिजिनलको सुनौँ क्या, ओरिजिनलको सुनौँ न, ओरिजिनल विवेकजीको सुनौँ न, ओरिजिनल लक्ष्मी।
होइन होइन, लक्ष्मी सरले भन्नुभएको कुरा ठिक रहेछ, तर त्यसरी बुम बुम हुन्छ भन्दै अनि लास्टमा मुटु हातमा लिएर त्यो चाहिँ म त कुरै बुझिनँ लक्ष्मी सर, यसो भन्नु न हौ स्पष्ट रूपमा।
त्यही भएर त कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनी लामाजी यार, तपाईँ यार सुन्नु होइन गीत।
अनि यी बुढाले त बुम बुम, यी बुढाले बुम बुम भन्दै थिए, अनि लास्टमा चाहिँ मान्छे मुटु हातमा लिएर भन्दैछ। यस्तो कुरा दुई जिब्रो कुरा गर्नु भएन है लक्ष्मी सर, तपाईँ जस्तो मान्छे।
ल लामाजी बोलिराख्नु भएको थियो, मैले डिस्टर्ब गरेँ। जस्तै यो नेप्सेमा नि आज यति घट्यो, अब बर्बाद भइयो या वा भन्ने कुरा आइरहेको छ नि साथीभाइको। जस्तै म एउटा के भन्छु भने हामीले फिक्स्ड डिपोजिटमा अहिले कति पाउँछौँ, 6% ब्याज पाउँछौँ है। ल तपाईँसँग भएको पैसा अलिकति स्टक घटेको बेला सबै हुन त एउटा चाहिँ स्टकमै सबै पैसा लगानी गर्नु चाहिँ हुँदैन। तपाईँसँग सक्ने जति पैसा राम्रो स्टक छानेर तल आएको बेलामा त्यो फिक्समा राख्नुभन्दा तपाईँले चाहिँ अलि पुच्छरतिर अब कहाँनिर पुच्छर हुन्छ कहाँनिर जिरो हुन्छ भन्ने त थाहा हुँदैन। यद्यपि तपाईँहरूले चाहिँ कम्तीमा यतिसम्म चाहिँ ल ठिक छ है किन्नलाई उचित छ भनेर त्यहाँनिर लगानी गर्नुभयो र एक वर्ष कुर्न सक्नुभयो जस्तै फिक्स्ड डिपोजिट जस्तै भने एक वर्षमा राम्रै रिटर्न पाइन्छ कि। अहिले तल जाओस्, 50 तल जाओस्, 100 माथि जाओस्, 200 तल जाओस्, हामीलाई बाल मतलब हुँदैन कि। अलिकति कम्तीमा कम्तीमा मैले ब्याङ्कमा पैसा राखेको छु, एक वर्षमा यति रिटर्न आउँछ भन्ने तरिकाले धैर्य गर्छौँ नि। स्टक मार्केटमा त्यसै गरौँ न। आज किनेको छ भोलि फालेको छ, आज किनेको छ भोलि फालेको छ, भएन यति खाएँ भन्छ, झुन्डेर मर्न थालेको छ। त्यो होइन नि त। स्टक मार्केट भने त धेरै चाहिँ सोचेर गर्न पर्ने कुराहरू, लङ टर्मको लागि। 10-10 किता चाहिँ आइपिओले पनि मान्छेमा करोडपति भएका छन्। हामीहरू अब अलिअलि 2-4 लाख रुपियाँ कमाउँछौँ, ल्याएर झ्याममा हाल्छौँ, अनि यो स्टकबाट चाहिँ यति भयो उति भयो भन्छौँ, भोलि अर्को जसले सर्किट हाने त्यहाँ जान्छ, यताबाट उता जान्छ, उताबाट उता जान्छ, घुमन्ते भयो कि एकदम घुमन्ते फिरन्ते भएर चाहिँ मान्छे डुब्या हो।
हो करोड चाहिँ त्यही भएर त मैले 3200मा लगानी गरेँ त।
है। हँ?
त्यही तपाईँ भनाइअनुसार त मैले 3200मा लगानी गरेँ सर।
3200मै किन जानुभयो तपाईँलाई? 1800 देख्नुभयो नि तपाईँले?
गरे त्यतिखेर नि गरेँ।
3200मा त बेच्न पर्ने थियो, त्यहाँनिर बेच्नुपर्छ भने त के थाहा भयो र? अब त्यो पहिला गर्नुभएको थियो होला नि।
होइन, करोडजीले भनेको एकदम करोड पर्सेन्ट, 100% करोड पर्सेन्ट, अरब पर्सेन्ट सही छ, तर चाहिँ पैसा छैन यार, के गर्ने होला यार करोडजी यार
हाम्रो will sir नमस्कार है। तपाईँले नाम परिवर्तन गर्नु कहाँबाट बोल्नु भएको छ तपाईँ यार? मैले देखेँ नि तपाईँको फोटो।
भन्नाले
आज नाम चेन्ज गरेर आउनुभएको हो?
के भन्नुभयो? होइन, तपाईँको कुरा एकदम करोडको छ, अरब करोड खरोडको छ, तर चाहिँ पैसा छैन कि यार, के गर्ने होला? यसको उपाय निकाल्नु त।
तपाईँले आज नाम चेन्ज गरेर आउनुभएको हो?
अँ त्यो हो, त्यो हो, एकदम हो।
हो? ओके ओके, चिने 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 चिने।
अनि करोड कमाइ फेरि कुरा फरार।
ओके, तपाईँको कुरा करोड छ, हो, पैसा छैन यार, के गर्ने होला भन्नुभयो, उपाय निकाल्नु त ल के गर्ने?
आत्तिनु हुन्न के सर, आत्तिनु हुन्न। पैसा छैन भने आधा अहिले जति छ नि अब घट्दैछ, भोलि नै अझै घट्छ। यो बजार त जान्छ 2500 2400तिर गएर फर्किने यो बजार भनेको। अब छ भने भोलि बेचिदिनुहोस्, आधा बेचिदिनुहोस्, 2400मा गएर आधा किन्नुहोस्, बराबरमा हुनुहुन्छ। त्यसो होइन नि त, भएको जति सबै पैसा हाल्ने होइन नि त।
ए बेच्न लाउने होइन कि 20,000 हाल केटा हो। महिनाको कोरिया भएको मान्छेहरूले प्रत्येक महिना 20,000 र 100 भन्दा तलको किता हाल। 18, 2900, 3200, 2900मा पनि हुँदैन। 18, 2900, 3200मा त्यसले 20,000 हाल्यो भने जोगाएर नयाँ केटाहरूलाई फेरि 100 भन्दा तल 100 किता आउने किन 20,000ले आउने? 20,000 30,000 ल हाल्छौ, चुरोट खान छोड्छौ, सोजु खान छोड्छौ, यता खान छोड्छौ, हाल। अनि फेरि आइपी पनि भर केटा हो, खाता छैन, खाता खोल यता सुन न हो,
ए आइपिओलाई त 2 लाख रुपियाँ त ट्याक्कै छुट्याए हुन्छ यार, 2 लाख छुट्याउनु पर्छ है आइपिओलाई, एक महिनाको तलब पुरै कोरियाको एक महिनाको तलब ट्याक्कै छुट्याउनु पर्छ।
पर्दैन हौ। एक महिनाको तलब किन छुटाउनु पर्यो हौ? कसले छुटाउँछ एक महिनाको तलब?
होइन, धेरै आयो नि, 10 10 किता गर्दाखेरि ट्याक्कै छुट्याउनु पर्यो होइन भन्नाले लगानी गर्नुहोस्, फाइदा हुन्छ भनेको।
ए एक महिनाको तलबमा 20,000 छुटाउ भनेको, 2 लाख छुटाउ, 2 लाख खाएर चुरोट खान चुरोट खान्छौ, यता रक्सी खान्छौ, यो खान्छौ, त्यो खान्छौ, सबै छुट्याएर त्यसमा लगानी गर भने मैले।
हजुर हो, एकदम राम्रो कुरा हो।
हो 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 हो, ठोक्ने ठोक्ने
Will sir पनि आउनु, will sir हो, ठोक्यो
यसमा चाहिँ म सहमत छु है।
ठोक्ने
तपाईँले यता लगानी गर, तर
ठोक्यो,
26
तिमीहरू
आएकै हो, will sir आएको
ठोक्ने भनेपछि ठोक्ने ठोक्ने
26 26
हो,
ठोक्ने ठोक्ने भनेपछि ठोक्ने।
ल विलजीको सुन्ने, अब विलजीको सुन्ने अब है, अरू सबैजना चुप लाग्नु।
मान्छे मुटु आधा लिएर हिँड्छन्।
मुटु बनेर आयो।
ठोक्ने,
अनि ठोक्ने।
20,000 हाल सबैले।
गुच्चुकमा ठोक्ने
अनि will सरलाई आरोप छ है प्रकाश, के अरे अशोक सर, यो will सरले नै हो बिगारे सर्वप्रथम भन्ने आरोप छ ठुलो। 10 किताले हानेको हाने गर्ने।
ठोक्ने ठोक्ने, गुच्चुकमा लाग्ने गरेर कचाक्क पाराले ठोक्ने।
तपाईँले नै सर्वप्रथम बिगाऱ्यो भन्ने आरोप छ तपाईँलाई, त्यो
अँ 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 अँ
मलाई
स्पष्टीकरण दिनुहोस्।
10 जति मलाई देऊ न, म लिन तयार छु।
सम्पत्ति सर्वोत्तमै यिनकै हो, यिनकै पुर्खौली हो क्या, यिनले बिगारेका हुन् हो, यिनको पुर्खौली
अरू त्यतिले पुग्यो। अँ अँ हो हो,
म त 1075मा किनेको।
सम्पत्ति हो त्यो सर्वोत्तम,
सबै सब सब सबै गाई गङ्गाले नुहाएका, म मात्रै दोषी हो क्या?
निकालेको यिनले हो, यिनले बिगारेको हो, सही हो, सही हो, यिनले बिगारेका हो, यिनको पुर्खौली, यिनको हजुरबाको हो क्या त्यो सर्वोत्तम,
अँ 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 सबै गाई गङ्गाले नुहाएका हुन्, म चाहिँ दोषी हो। ठोक्ने। अँ अरू केही थियो कि?
यिनले बिगारेका हो, तेह्र तेह्र कित्ता गर्दै बिगारेका हुन् यिनले, तेह्र तेह्र कित्ता किन्दै
ठोक्ने ठोक्ने, ड्याङ ड्याङ ठोक्ने, गुच्चुकमा ठोक्ने। हो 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 हो,
हो, 10 10 किताले तल हान्छु हान्छु भनेर हान्ने को हो फेरि?
अँ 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 हो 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 हो, बेच्न नपाउने, बेच्न नपाउने,
यिनको हजुरबाको हो क्या त्यो सर्वोत्तम कम्पनी, यिनले बिगारेका हुन्।
ए कोरिया भएको केटाहरूले त्यो 10 किता चाहिँ नबेच है तिमीहरू, जिन्दगीभर नबेच त्यो
ड्याङ्के ड्याङ ठोक्ने। हो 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 हो, जिन्दगीमा कमाउँदैन। हो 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 हो, महिनाको
10 किता चाहिँ धरै
प्लेयर तल बस्यो भने
20,000 हाल्ने,
नबेच।
प्लेयर
जाम जाम कमाउने।
प्लेयर प्लेयरहरू तल बसेर सुनिरहेको हुन्छ भने नि ख्याल गर्नुपर्ने हो सर।
हो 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 हो, प्लेयरहरू तलै बसेर सुनिरहेको छ, माथि आउनु त हिम्मतै छैन, मुटु कामिसक्यो।
अरे यार 1500 माथि पुगेछ, प्रकाश दाइले किनिदिइहाल्नुहुन्छ नि 5000
कसको हो?
हो हो, ठोक्ने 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 क्या, ड्याङके ड्याङ ठोक्ने।
किता।
को आयो ड्याङ्के ड्याङ्के ठोक्ने भनेर।
कस्तो रमाइलो वर्ड निकाल्नु भयो लक्ष्मी दाई, नमस्कार। ठोक्ने, गुच्चुकमा पुग्ने गरेर ठोक्ने, ड्याङके ड्याङ ठोक्ने। यो मेरो शब्द होइन है, लक्ष्मी दाईको है, मलाई मनपर्छ यो।
ए कोरिया भएको मान्छेले 10 किता जब बेच्छन् नि त्यसपछि नेक्स्ट चाहिँ घट्छ कि।
को कोरिया भएको will sir नेपालमै हो त?
हो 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 हो
10 किता बेचेको बेचै गर्छ नि त, अनि अर्को ठुलो किन्छन् फेरि।
ए नेपालमा भएकोले नि घट्छ हौ, 10 किता बेचे नेपालमा भएकोले नि घटाउँछ हौ ब्रो, के कुरा।
कोरिया भएकोले नेप्से चलाएको चाहिँ होइन है साथी हो।
Will सरले कम्ती ठोक्नु भएको त्यो।
कोरिया भएकोले आफ्नो पैसा गुमाइरहेछ, टाइम न बेटाइम लगानी गरेर भोटेको चाहिँ गाली खाएर होइन।
अँ,
हो त्यो चाहिँ हो है।
तिमीहरू अलिक संयमित भएर बस केटा हो।
तपाईँको सोचमा चुतिया हो क्या तपाईँको।
हो करोडजी कुरा सही आयो है।
हामी त 20,000 20,000 छुट्याउने हो। हाम्रो परिवार हेर्नुपर्छ, खानदानी हेर्नुपर्छ, हामीले कमाउनु पर्छ।
मेरो कुरा सुन्छौ केटा हो, मेरो कुरा सुन्छौ तिमीहरू? ए भाइहरू दाईहरू, मेरो दाजुभाइ सुन्नुहोस् न मेरो कुरा। मैले के भन्छु भने कोरियामा गएर तपाईँहरूले महिनाको 2 लाख कमाउनुहुन्छ होला, आफ्नो ठाउँमा छ, बेसिक स्यालेरी 2 लाख आउँछ, ओभर टाइम गर्नुभयो भने अलिक।
20,000 मात्रै हालिन्छ हो, 20,000 मात्रै हालिन्छ सेयरमा।
हो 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 हो, 20,000 मात्रै हाल्ने हो, धेरै 21,000, 20,000 एक रुपियाँ पनि
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यहाँ खोक्ने जति सबै छन् नि, खेतपाती किन्नु पर्यो, घर जग्गा बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु
हाल्नुहुन्न, 20,000 मात्रै हाल्ने हो, ठोक्ने 20,000 चाहिँ ठोक्ने हो। बुढी पाल्न पर्यो,
पऱ्यो
पर्यो।
आमा बाउ पाल्न पर्यो, छोराछोरी पाल्न पर्यो, हो साबुन सरफ किन्न पर्यो, नुन किन्न पर्यो, तेल किन्न पर्यो,
नेप्से मात्र हाम्रो जिन्दगी परेन। पर्यो।
गाडी भाडा तिर्न पर्यो, यो गर्नु पर्यो, स्कुल फिस तिर्न पर्यो, भर्ना गर्न पर्यो, यो गर्नु पर्यो,
जति खोक्ने 20,000 हाल्छन् हो।
अँ,
त्यो गर्नु पर्यो, के के गर्न पर्यो गर्न पर्यो। ए भने त 2 लाख कमायो भने 2 लाख हाल्न सकिन्छ र 20,000 हाल्ने,
पर्यो नेप्से मात्र हाम्रो जिन्दगी। सकिन्न
सकिन्न नि।
ठिक कुरा हो, ठोक्ने 20,000 चाहिँ ट्याङ्की ट्याङ्क ठोक्ने।
20,000 हाल्ने, 20,000, 20,000 हाल्ने।
म त Will गुरु आएको भएर माथि फेरि आउन मन लागेर आएँ। Will Guru Shivnarayan,
महिनाको 20,000 हाल्यो कि।
5 लाख कमायो भने 2,000 हाल्ने हो, 2,000 नेप्सेमा।
दुई पाँच पाँच 5,000 कमायो भने 2,000 होइन कि, महिनाको 2,60,000 कमायो भने 2,40,000 घर परिवार यताउति थानथुन गरेर 20,000 जोगाएर 20,000 किन्ने हो सेयरमा।
ओ will Guru Shivnarayan,
हो त्यही हो।
ठिक छ, तपाईँले भने पनि ठिक हो, तर 5 लाख कमायो भने पनि 5 लाख त एक महिनामा कसैले कमाउन सक्दैन यहाँनिर है कोरियामा, जहाँसम्म लाग्छ मलाई।
कस्तो कमाउनु सक्दैन हौ तपाईँ भ्रममा।
चुतिया छन् चुतिया, कसले कमाउँछ यहाँ 5,000?
कमाउँछ है, कमाउने
खानु पर्यो, हेर्नु मर्छन् मान्छे दिन दिनकै पसिना आउँछ,
5 लाख कसले कमाउँछ? नेपाली 5 लाख कोरियामा,
कमाउँछ हौ, कमाउनेले कमाइरहेको
चुहाउँछन् पसिना।
कोरियाको 5 लाख कमाउँछ होला, कोरियाको 5 लाख कमाउँछ होला, नेपाली 5 लाख कमाउँछ कोरियामा कसैले महिनाको?
तपाईँले। अरे कमाउँछ हौ सर, कमाउँछ।
5 लाख कमाउन 50 लाख कमाउनु पर्छ।
ए कमाउँछ है सर, कमाउँछ। यसमा त तपाईँहरूले यो धेरै उ नगरे हुन्छ, कमाउनेहरू छन्, धेरै छन्,
ए तपाईँहरू कुन भ्रममा हुनुहुन्छ?
सक्दैन।
धेरै छन्,
त्यस्तो होइन,
will गुरु म घर
धेरै छन्।
त्यस्तो होइन।
जाने बेला भयो, तपाईँसित बोल्न मिल्छ will गुरु?
तपाईँहरू भर्खरै कोरिया आउनुभयो हो कि क्या हो होइन? कमाउनेले दुई
म 10 वर्ष बसेर नेपालमा पनि 5 वर्ष भइसक्यो बसे, म पहिले 5 लाख, योभन्दा 3-4 वर्ष अगाडि 5 लाख कमाउनेहरू छन् तपाईँलाई, आजको कुरा होइन हजुर।
कोरिया छैन त।
तपाईँले कमाएको छैन, अरूले
सर यो अहिले
त्यो त हाम्रो नेताहरूले
कमाउँदैन भन्नु मिल्दैन।
5-6 लाख कमाउने छन् हो।
कमाउँथ्यो होला, नेताहरूको बायो छ नि, बायो पोर्टफोलियो निकाले हेर्नु होइन।
ओ मुटु सर, त्यो टेक्निकल हेर्ने मान्छेले मेरो ऊ हेरिदिनु न, केबिएल हेरिदिनु न, जसले हेरिदिनुहुन्छ, मुटु सरले हेरिदिनुहुन्छ, जसले हेरिदिनुहुन्छ।
सरहरू सबैको कमाइ हुन्न, कोही कोहीको कमाइ चाहिँ हुन्छ है।
ठिक छ, 5 लाख कमाउनुहुन्छ भने 5 लाखै पनि हाल्ने ठाउँ आउँछ कि, ठाउँ हेरेर हुन्छ नि त सरहरू।
नहाल्नु नहाल्नु, सेयरमा
ठाउँ
हाल्ने कुरा होइन
नहाल्नु,
ए उतानो सर,
कि उहाँले।
20,000 हाल्नु। 5 लाख कमायो भने 20,000 मात्रै हाल्नु।
ए उतानो सर, ठोक्ने ठोक्ने, ड्याङके ड्याङ ठोक्ने,
यस्तो हो, आफूले कमाएको छैन भनेर अरूले कमाएको छैन भन्नु मिल्दैन कि।
ठ्याक्कै। कुमारी टुमारी त ठोक्ने ठोक्ने ठोक्ने, ठोकेको ठोके गर्ने, कुमारी टुमारीलाई ठोक्ने।
मेरो कमाइ त 2 लाख हो।
कुरा बुझ्नुभयो नि, कसको कमाइ कति छ त्यो थाहा
सुन्नु न,
मैले कुरा अलिक बुझिनँ will sir, ठोक्ने मात्र भन्नुभयो, किन्ने कि बेच्ने भन्नुभयो?
छैन, हामीलाई थाहा छैन।
तपाईँको कमाइ त 20 लाख हो नि will sir, हामीलाई थाहा छ।
ठोक्ने के ठोक्ने
तपाईँको मन्थली कमाइ भने 20 लाख हो, हामीलाई थाहा छैन।
ठोक्ने, ड्याङके ड्याङ ठोक्ने।
यहाँ आउनेहरूले चाहिँ यस्तो हो कि आफ्नो ऊ हुन्छ होइन, कमाइ अनुसार के अरे मेरो।
ए बाबा, ए Lama sir, there is a no limit in income. के 5 लाखभन्दा बढी कसैले पनि कमाउन सक्दैन भनेर चाहिँ कसरी ठोक्क गर्ने? 6 लाख कमाउने पनि होला नि।
त्यही भने मैले भन्नु खोजेको त्यही
ठोक्ने
यस्तो ठोकुवा चाहिँ गर्न
हो।
ठोक्ने ठोक्ने
मिल्दैन है लामा दाइ।
ठोक्ने
कुरा कसैको पनि नसुन्ने।
ठोक्ने ठोक्ने ठोकिए
अनि केटाहरू
मैले भनेपछि ठोक्ने।
आफू अनि केटाहरू आफ्नो कमाइ अनुसार अरूसँग दाँजेर हुन्न कि मान्छेले कमाउँछ त 20 लाख 25 लाख 1 करोडसम्म कमाउँछ त।
ठोक्ने ठोक्ने भने चाहिँ ठोक्ने।
हामीले भनेर भयो?
ए बाबा, ए बाबा लामा सर, अर्काले घोडा चढ्यो भनेर धुरी चढेर हुन्छ? चढ्छन् त कसै कसैले घोडा, कसै कसैले हात्ती सवार गर्छन्, कसै कसैले ऊँट सवार गर्छन्। धेरै हक्का निन परेन क्या, घाँटी हेरेर हाड निल्ने हो।
यी लामा दाई धेरै हक्कानिएका छन्, तर मैले फिटिकै एक सिधो नि बुझेको छैन लामा दाईको कुरो। के हो लामा दाई?
ठोक्ने
त्यो दिमाग हुनु पर्यो नि, दिमाग हुनु पर्यो नि बुझ्नलाई, मेरो कुरा बुझ्न दिमाग
फेरि घुच्चुकमै ठोके, घुच्चुकमै ठोके लामा दाइले, फेरि दिमाग हुनु पर्यो नि भनेर घुच्चुकमै ठोकिदिए। हो नि, त्यो ठोक्ने भनेको ठोकिरहेको के
बोल्ने बिच गाह्रो छ।
मलाई तल हुर्राइदिएछ कुन चाहिँले हो, उल्दै आएर हो कि? दाइ नमस्कार।
मैले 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 म मोडमा छु। हो मैले
दाइ नमस्कार। तपाईँले नमस्कार नपाएर फालेको मलाई?
हो, म त फक्लक्कै ठोकिहाल्ने हो।
किन फाल्नुभयो?
नमस्कार गर्नु न पहिला।
मोड पाएपछि मोडको सदुपयोग गर्नु परेन।
अब पनि झारिदिनुहुन्छ है कसले।
मेरो चाहिँ गल्ती चाहिँ के थियो त्यहाँनिर भन्नुहोस् त? मैले गल्ती बिराम केही गरेको थिएँ, किन फाल्नुभयो?
होइन होइन, मोडको सदुपयोग गरेँ कि मोडको पावर कस्तो हुँदो रहेछ भनेर।
ए होइन कि ठमेलमा दुई चारवटा घर छन्, चाक्सीबारीतिर, उता नर्सिङ चोकतिर, ठमेल गल्ली गल्ली थाहा छ दाइ, म पनि त्यहाँको राम्रै मान्छे हो।
हो होइन, मैले तपाईँलाई नराम्रो मान्छे भनेकै छैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ ठमेल कुन ठाउँ हो?
चाक्सीबारी।
चाक्सीबारी?
हजुर।
ओके, थाहा छ, मैले देखाएको छु, चिनेको छु, भेटेको छु। पस्मिना पसल छ होइन तपाईँको?
हो। अनि के गर्नुहुन्छ त तपाईँले?
हो,
त्यहाँ मेरो पनि बिजनेस छ नि।
ल हेर, हुँदै
ल
नजिकै आफ्नो छिमेकीलाई चिन्दैन, फाल्छ बडाङ्का बडाङ्गे उल्दै यार, के गरे त?
मैले फाले होइन है, म यहाँ मोबाइलको स्क्रिनै नहेरिकन गफ गरिरहेको छु।
उल्सर घर छ, उल्सर घर छ ठाउँमा, तपाईँको घर छ?
होइन, शरणार्थी हो, भिखारी हो बिचरा, कटुरो थापेर बसेका मान्छे कठै परै।
हो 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 हो।
अनि
हो ठोक्ने हो,
ठोक्ने ठोकिहाल्ने हो,
उल्सर भनेर
ठोक्ने
ठोक्न चाहिँ छोड्नु भन है।
यी लामालाई चाहिँ माथि राख्नु भएन है, लामा दाईलाई माथि राख्नु भएन है।
कुन चाहिँ सर बोल्नुभयो अहिले? मैले यहाँ चिन्न मन लागेको।
1098।
यो 1098 तल फाल्नु त will sir. तपाईँ
होइन होइन, अघि मसँग गफ गर्ने साथीलाई मैले स्क्रिनमा हेरेको
म करोड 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 त्यहाँ करोड हेर्नु त।
ठमेलबाटै हुनुहुँदो रहेछ।
यो 1098 भनेको चाहिँ नि भर्खर आएको हो।
कहाँ हुनुहुन्छ 1098?
हो, ठोक्ने ठोक्ने।
मलाई मसँग अहिले ठमेलको विषयमा कुरा गर्ने साथीको नाम पाउन भनेको क्या?
हो, करोड करोड मलाई तल फालेको छैन नि, यहाँ माथि छ होला म त।
ए मैले होइन है, मैले होइन, मैले किन फाल्नु, मैले होइन, मैले त तपाईँलाई चिन्न खोजेको।
ठोक्ने।
कस्तो ठोक्ने हौ मलाई?
ठमेलमा घर छ, हामीलाई के को डर छ? ठोक्ने ठोक्ने
ठोक्ने ठोक्ने, ठोक्न त छोड्ने कुरै आउँदैन नि।
ठोक्ने
छोड्ने कुरो हुन्न है फेरि।
कसैले नछोड्ने।
ठोक्ने ठोक्ने ठोक्ने, कुरा कसैको पनि नसुन्ने। मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग पनि कुरा नगर्ने, पहिले।
यो कतिको डायलग आएको छ के, कहाँबाट आएको हो?
यो
ठमेलमा घर छ, हामीलाई के को डर छ? ठोक्ने ठोक्ने।
यो मार्केटमा घाटा आएपछि यस्तै हुन्छ के केटाहरू।
हजुर।
उइलजी के भयो कुरा? कुरा के भयो उइलजी? धेरै ठोक्न थाल्नुभयो त उइलजी तपाईँले त।
ठोके ठोके गर्ने हो त।
अब विल दाइले पस्मिना पसल
यस्तो बेलामा पनि आएर नठोक्ने।
विल दाइले पस्मिना पसल बेचेर एउटा स्टक पस्मिना
दिनदिनै ठोक्नलाई गोली चाहिएन भने, गोली चाहिएन दिनदिनै ठोक्नलाई।
पस्मिना पसल
होइन, दिनदिनै ठोक्नलाई गोली चाहिएन भने।
पस्मिना पसल बेचेर किन्ने रे, पस्मिना पसल बेचेर एउटा स्टक उडाउने रे।
दिनदिनै ठोक्नलाई गोली चाहिएन भने, गोली चाहिएन गोली
भरुवामा थर्रा हाल्ने भनेको।
यो पस्मिना पसल
छर्रै सकिसक्यो।
प्रकाश सर, गोलीभन्दा पहिला बन्दुक चाहिन्छ।
पक्नु न, छर्रा नि सकिनलाई अब दिनदिनै कहाँबाट ल्याउने हो त छर्रा पनि भने?
तपाईँले स्टप लस गरे भने होइन त 1540मा त्यो ठोक्ने बेला भयो क्या?
1504मा स्टप लस होइन, स्टप लस रे।
प्रफिट बुक
त्यो त प्रफिट बुक नि, सलिड प्रफिट बुक हो नि त्यो त।
हो नि, त्यो त हो नि।
1230 कि 40 कति थियो सबै मिलाउँदा नि। किन
अनि हो, फेरि ठोक्ने ठाउँमा आएछ नि त,
1130 देखि नै किनेको थिएँ, 1200मा पनि किनेको थिएँ, 1300 कतिमा पनि किनेको थिएँ, 1478सम्म किनेको रहेछु किन्न त, 1478सम्म किनेको रहेछु।
ओहो होइन, त्यो ठिकै थियो।
अनि धेरै थिएन क्या तपाईँहरू त खालि मैले केही किनेँ भने नि यसले त लाखै लाखै कि त किन्यो भन्ने सोच्नुहुन्छ, त्यस्तो होइन क्या, म त्यस्तो किन्न सक्दिनँ क्या।
ए प्रकाश सर, तपाईँ यो क्लब हाउसको राजा, तपाईँले बजाउने यो बाजा, हामी त यसो
ए त्यो होइन, मेरो मैले किनेको ब्याङ्क चाहिँ राजा हो, यो चाहिँ हो।
तपाईँ पनि राजा हो क्या?
म होइन,
आफूले आफूलाई प्रजा सोच्ने तपाईँले, हामीले मानेका छौँ तपाईँलाई राजा
होइन मैले प्रजा कहाँ सोचेको छु, म प्रजा होइन, हेर्नुहोस् म प्रजा होइन।
हो, तपाईँ राजा नै हो।
अब फेरि ठोक्ने विल गुरु, फेरि ठोक्ने, अब ठोक्ने ठोक्ने फेरि ठोक्ने अब।
ठोक्ने ठोक्ने ठोक्न त छोड्नै हुँदैन, ठोक्न चाहिँ छोड्नु हुँदैन है प्रकाश सर। त्यो घाना अनि जिम्बाब्वेमा कमाएको हो, त्यो पैसा त ठोक्ने बेला भयो नि त।
हजुर हजुर,
अब कति ढुकुटीमा राख्नुहुन्छ क्या?
त्यो त त्यही बेला ठोकेर त अहिले यसरी तपाईँहरूसँग कुरा गर्न सकिएको छ। त्यही बेला ठोक्थेँ नि त म, बिदामा आउँथेँ अनि बिदा आएर झाब्री किन जान्थेँ मैले।
अनि त्यसको बोनसहरू यताउताको होला नि बाँकी, यताउता रहल पहल त्यो ट्याङ्कामा बाँकी होला क्या?
अब त ती पनि अब आएकै, म आएकै 3-4 वर्ष भइसक्यो। म 21 22मा त लास्टमा त म अफगानिस्तानबाट आएको हो, 22मा आएको हो म, 22 त्यही ठ्याक्कै कोरोनाको बेलामा।
अनि त तालिबानहरूले त्यो पुरै त्यो एयरपोर्टै कब्जा गरेर लगेटी बेलामा त ट्याङ्कै बोकेर आउनु भएको थियो भन्ने सुन्नमा आएको थियो नि त बाहिर हल्ला त। त्यति बेला त्यो ट्याङ्काको रीति हो असर्फीहरू क्या?
त्यसो होइन, म त्योभन्दा अगाडि नै कोरोना अगाडि नै निस्किया हो। त्यहाँ कोरोना अगाडि नै हामीलाई चाहिँ युएनडिपीले चाहिँ नमस्कार, thank you, धन्यवाद, घर गएर काम गर्नु, यो एउटा प्रोजेक्ट यो चाहिँ सक्नु, बाँकी चाहिँ फिनिस, बाँकी फिनिस।
ए छुट्नु भएछ, ट्याङ्का बोक्न छुट्नु भएछ।
हामी कन्सल्टेन्टहरू त त्यही फिनिस हो नि काम सकेपछि त, अनि बाँकी फिनिस फिनिस त्यसपछि।
हस् हस् हस्। अनि बजार चाहिँ प्रकाश सर होइन, अब यो
ल ल ल मोड दिउँ त मलाई यहाँ मोड दिउँ त।
ल मोडिदिइहाल्नु।
के भयो नवराजी, नवराज देवगौडाजी के भयो?
एकछिन है, एकछिन है, एकछिन एकछिन
मोडला मोड दिनुहोस्।
ल
डिस्टर्ब नगरौँ है, एकदम सिरियस कुरा गरौँ क्या एकछिन, एकदमै
हो
हो
हामीले रमाइलो कुरा त गऱ्यौँ।
सिरियस, एकदम सिरियस कुरा हो।
ल तपाईँ मोडको काम गर्दै गर्नु, कहाँ कहाँ के के गर्नुपर्ने गर्दै गर्नु। अनि मैले प्रकाश सरलाई बुझ्न खोजेको आज 13औँ दिन।
ल हेर्नुहोस्।
ए प्रकाश सर
हजुर,
सुन्दै हुनुहुन्छ मलाई एकछिन है, म यो सानो कुरा हामी सबैले
सुनेको छु, सुनेको छु, भन्नु न, भन्नु न, सुनेको छु, सुनेको छु।
यो आज त नुन पनि फुकाउने बेला भयो, 13औँ दिन परेछ नेप्सेको, आज नुन फुकाएनन् नि किन हो? उल्टो चाहिँ अल्लो खुवाइदिए सबैलाई बोलाएर 53 अङ्कलले। यो कारण के हो? देशको आर्थिक स्थिति त त्यस्तो नाजुक त भएको जस्तो त लाग्दैन। यो भएको के? तपाईँको अन्तर हृदयले के भन्छ? वास्तवमा यो किन घट्यो त आज यसरी यत्रो ह्युज फल? 5 अङ्क 10 अङ्क 15 अङ्कसम्मलाई ल ठिकै छ, यो नियमित प्रक्रियामा हो भन्दै गर्दा त आज त एकदमै एग्रेसिभ, पानी पिउन नदिकन एक ओह्रो झऱ्यो नि त। तपाईँको अन्तर्मनले के भन्छ त्यो मात्रै चाहियो, त्यति चाहिँ अलिकति जानकारी गराइदिनु त। यो भयो त्यो भयो पछि कुरा गरौँला।
ल सुन्नु न, तपाईँले सोधेको कुरा मैले अहिले भनिदिइसकेको छु। यहाँ अहिले म छिर्न साथ कसले सोध्नु भएको थियो, मैले ठ्याक्कै त्यही बेलामा भनेको थिएँ। अब यसको चाहिँ घट्नुको एकदम देखिएको रिजन, प्राइमेरी रिजन चाहिँ कुनै पनि छैन। प्राइमेरी रिजन चाहिँ कुनै पनि छैन। यो घटबड हुने चाहिँ सेकेन्डरी, आजभोलि चाहिँ धेरै प्राइमेरी रिजनले भन्दा नि सेकेन्डरी रिजनले यो खेलमा भयो कि इन्भेस्टमेन्टमा भयो, खेलमा गयो, अब त्यसले गर्दा तलमाथि भएको हो जस्तो लाग्छ। किन भन्दा अहिले फेरि अन टप अफ that धेरै घटेको चाहिँ के भयो भने अब हाई क्यापवाला घटिदियो के। अब जस्तो एचआरएल, एनआरआइसीवालाहरू, अब जुन अलिक भोल्युम सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्छ नि नेप्सेमा, तिनीहरू घटिदियो क्या। त्यो एउटा धेरै घटेको देखिएको चाहिँ एउटा कारण त्यो हो। तैपनि एउटा कारण हामीले एट्रिब्युट गर्न सक्ने सानो एउटा कारण त्यो हो होइन। अर्को कारण चाहिँ अब मैले अब तपाईँहरूलाई त सबैजनाले सम्झिनुहुन्छ, तर तपाईँहरूले एक्सेप्ट गर्नुहुन्न। मैले पहिला त्यो माघको रिपोर्ट हेर्दा कि माघ फागुन त यताउता गरेर ठेलिहालिन्छ, चैत एक महिना गाह्रो, चैत एक महिना गाह्रो हुने हो हामीलाई, सुन्नु न, चैत एक महिना गाह्रो हुने हो हामीलाई, चैत चाहिँ अलि खडेरी खडेरी नै पर्छ भनेकै हो त्यो बेलामा मैले त हेर्नुहोस् भनेकै हो।
दाइ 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 दाइ, एउटा कुरा सोध्छु दाइ। प्रकाश दाइ,
हजुर, अब तपाईँलाई मेरो सक्न दिनु पर्यो नि त, नभए मेरो आइडिया नै कम्प्लिट हुँदैन नि त।
प्रकाश दाइ,
भनेकै हो, चैतमा अलिक गाह्रो गाह्रै पर्छ, अब झन् स्पेसल्ली अब हाइड्रोहरूलाई चाहिँ चैतमा अलि ऊ प्यास हुन्छ, तर केही हाइड्रोहरू चाहिँ अब ऊ भइरहेको हुन्छ, त्यो रोटेट हुँदै त्यो चाहिँ प्यास मेटिँदैन भनेकै छु। आज पनि कुनै कुनै हाइड्रो लागेकै छन्, सर्किट लागेकै छन् आज पनि होइन। आफूसँग छैन, अब के हेर्ने, आफूसँग छैन, आफ्नो एक आफ्नो हाइड्रो घट्या घट्या गर्छ। अस्ति जान्ने भएर किनेको नि म नि अति जान्ने अजासु हुन्छु कि कहिले कहिले हेर्नुहोस्, म जति अजासु नि छ, म नि अजासु आफैले आफैलाई घोषणा गर्छु के अजासु अति जान्ने सुन्ने। अब त्यो उसमा ठ्याक्क त्यो 4000 किता ट्याक्क त्यो एनआरएन ल ल खाऊ भाइ नमस्कार 1504 6तिर ट्याक्कै सकिदियो। अनि त्यो पैसा अब चिलाइहाल्यो भएपछि त पैसा त केही काम छैन मेरो त, फेरि I don't have any work with the money, मेरो केही कामै छैन पैसाको, के गरौँ के गरौँ के गरौँ के गरौँ। ल अब दरेमा हाल्नुपर्छ, चिलिमेमा हाल्नुपर्छ। अब यो तिनवटा कम्पनीहरू जोडिन्छ, यो तिनवटा कम्पनीहरू जोडिन्छ, जोडिएपछि पछि बढ्छ बढ्छ भन्ने कहाँबाट दिमाग त किनेको त्यो दिनदेखि घटेको घट्या घटै छ। 510मा किनेको आज 400, 510मा किनेको आज 485 आइसक्यो।
अनि प्रकाश दाई तपाईँले एनआरएन चाहिँ सुन्नु न,
हेर्नु
तपाईँले एनआरएन चाहिँ सुन्नु न, हामीलाई मची मची 2000 पुग्छ भनेर किनाउनु भयो, अनि आफू चाहिँ बेचेर टोपी लगाइदिनु भयो हामीलाई।
होइन, मैले त्यो आएको सर्कुलर आएकै त्यही बेलामा मैले भनेको थिइनँ म त बेच्छु ग्यारेन्टी घट्छ, म त भोलि जति आयो भने बेच्छु भनेको थिइनँ मैले। त मैले त्यही बेला भनेको थिएँ, यो सर्कुलर आयो, सर्कुलर भने त्यो एनआरएनको एलआइसी लफडा भयो त्यहाँ, अब यसले अरू लहर तान्दा पहरो घर्किन्छ, अब त्यो एनआरएन चाहिँ म भोलि बेच्छु ग्यारेन्टी घट्छ भने होइन मैले नेपाली कागजमा लेखेर दिन्छु सबै भनेको थिएँ।
तर दाइले 2000 पुग्छ भन्नुभएको थियो कि पहिला 2000, सुन्नु न, तर दाइले 2000 3000 भनेर मचाउनु चाहिँ भयो है एनआरएन।
हजुर होइन, मैले यो घट्छ ग्यारेन्टी घट्छ नेपाली कागजमा लेखेर दिन्छु भनेको थिइनँ मैले। कस्तो कुरा गरे तपाईँहरू, भनेको कुरा त हो भन्नुहोस् न, एक्सेप्ट गर्नुहोस् न।
त्यतिखेर भन्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ मचाउनु भएको थियो कि।
फिनिस भने हो।
होइन, अनि त्यसो भोलिपल्टै पहिल्यै अनि 2% तल बेच्या हो नि त मैले, अघिल्लो दिनको प्राइसको 2% तल बेच्या हो मैले, म नाफा खाएर टु
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाईले प्रकाश दाईले त्यो इन्भेस्टमेन्ट सेक्टरको त्यो आउने बित्तिकै अब इन्भेस्टमेन्ट सेक्टर फिनिस भने चाहिँ हो, मैले सुनेको छु होइन। अब फिनिस हो यो भने हो, त्यही भएर अब भनेको चाहिँ हो।
यस्तो त प्रकाश दाइले के भन्नुभएको थियो भने तत्त
होइन त्यो फिनिस यो नेपाली कागजमा लेखेर दिन्छु समेत भनेको थिएँ मैले।
होइन, प्रकाश दाइले तत्त कुराहरू यथावत रहेमा पो पुग्छ भन्नुभएको थियो त, यथावत रहेन नि त होइन प्रकाश दाइ?
एनआरएनको
अन्य कुराहरू यथावत रहेन।
फिनिस भनेको त त्यो उसको यो कुरा आएपछि क्या एनआरएनवाला कुराहरू नै आयो नि त। अब दुइटा, एउटा एनआरएनको के के भन्ने अर्को कुरा आयो, अर्को एनआरएनले त्यो एलआइसिएनवाला काण्ड त्यो फेरि अगाडि आयो। अब त्यसले गर्दा खालि त्यो त्यसमा त पैसा हेर, त्यसमा के लुज भयो भने एनआरएनलाई त्यसमा पैसा लुज भएन, पैसा जस्ता त जति हालेको थियो त्यति पैसा आयो, फिर्ता आयो।
राजा आए।
तर त्यसले चाहिँ त्यसको गुडविलमा, एनआरएनको गुडविलमा चाहिँ हिट गर्यो, नेगेटिभली इम्प्याक्ट गर्यो। यो चिज चाहिँ हामीले बुझ्ने चिज चाहिँ त्यो यो हो के, हामीले बुझ्नुपर्ने चिज चाहिँ त्यसले चाहिँ एनआरएनको गभर्नेन्समा अलिकति चाहिँ नेगेटिभ इम्प्याक्ट ल्यायो। अब अलि हामी स्टेप अहेड सोच्ने, एटलिस्ट म टु स्टेप अहेड सोच्नेले त यसको रिपर्कसन त यहाँ हुनसक्छ भनेरसम्म, अब त्यति सियर त थिएन तर यो हुनसक्छसम्म ऊ कुरा गरेको थिएँ। तर एनआरएन सेक्टर, एनआरएन अरे investment sector is one of the best sector for the long term investment. यो पनि म यही टाइममा भन्छु होइन, किन भन्दा this is the appropriate time. यो लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने त यस्तो यो इन्भेस्टमेन्ट सेक्टरमा पैसा हालेर छोडिदियो भने आनन्दले तपाईँको ब्याङ्कभन्दा राम्रो रिटर्न दिन्छ। Even after 20 years, after 10 years ब्याङ्कभन्दा राम्रो रिटर्न दिन्छ। आफ्टर 20 इयर्स भनौँ न, 10 इयर्स नभनौँ, आफ्टर 20 इयर्स भनौँ। अब फर इक्जाम्पल जुन इन्भेस्टमेन्ट सेक्टरको जुन पनि त त्यस्तै छ नि। अब तपाईँले जुन किने पनि त्यस्तै हो इन्भेस्टमेन्ट सेक्टर। साह्रै कोही आहा भन्नेवाला भनेको एउटा सिआइटी हो, आहा भन्नेवाला जे भयो नि अब जनताको धरोहर हो, त्यो एउटा चाहिँ आहा भन्ने नै हो, अरू त उस्तो उस्तो त हुने सबै। अब सिएचडिसी भयो भने त्यस्तै हो, एनआरएन भयो भने त्यस्तै त्यस्तै नै हो। अब यो निफ्रा अनि अर्को के यो एचआइडिसिएल 4 ए 5 कतिवटा अरू केही छ इन्भेस्टमेन्टमा?
मैले त यति हो सम्झेको, अरू केही छ भन्नु त? मैले यही पाँचवटा हो सम्झेको। यस्तोमा चाहिँ लङ टर्मलाई हो भने चाहिँ these are very good scripts. मैले यो चाहिँ जेनरल उसमा भनेको यो किन्नु नकिन्नु भने होइन कि यसको फ्युचर पोटेन्सियल चाहिँ। त्यस्तै रिइन्सुरेन्समा HRL and NRIC has better scopes than life insurance and non life insurance. त्यो पनि तपाईँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, अब this is a part of academic. अब त्यो पनि तपाईँले चाहिँ किन सोच्नुपर्छ भने अब लाइफ इन्सुरेन्स अहिले तपाईँले सबै हामीले जे गरेका छौँ नि सबै कम्पेयर गर्छौँ। 20 वर्ष अगाडि इस्टाब्लिस भएको एनएलआइसी र पोहोर इस्टाब्लिस भएको एचआरएलसँग हामी कम्पेयर गर्छौँ के, त्यस्तो कम्पेयर गर्ने होइन। यिनीहरू त भर्खर बच्चा छ, अब बच्चा र बुढो कम्पेयर हुन्छ? हुँदै हुँदैन नि, 1 2 दिन हुँदैन नि। अब उनीहरू ग्रो हुन दिउँ न, ग्रो हुन दिउँ। एनआरआइसी नि 2 वर्ष अगाडि त्यही अहिलेभन्दा योभन्दा 2-3 वर्ष अगाडि आएको हो नि, 3 वर्ष अगाडि आएको हो आइपिओमा होइन। त्यो भएर इन्सुरेन्सको भन्दा त्यस्तोको राम्रो स्कोप हुनसक्छ, रिइन्सुरेन्सको हुनसक्छ। एउटा टेक होम मेसेज यो भयो। अर्को टेक होम मेसेज चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ लङ टर्मको लागि चाहिँ it's certainly a good option, certainly a good option investment sector. अब थर्ड चाहिँ अब किन घट्यो भन्दा चाहिँ there is no apparent, देखिएको अपारेन्ट त्यो एकदमै clear, crystal clear reasons are not visible, कुनै पनि केही पनि देखिया छैन। Therefore I attribute आजको घटाइ चाहिँ to the secondary component of the stock market. Am I clear? I stop here.
Okay Prakash दाजु, ल धन्यवाद धेरै धेरै।
I stop here. I stop here.
Okay okay, no no no, तपाईँ बोल्नुपर्छ एकछिन। अब तपाईँले चाहिँ त्यो भन्नुभयो कि इन्भेस्टमेन्ट सेक्टरको चाहिँ भन्नुभयो, हाइड्रो पावर सेक्टरको बारेमा दिव्य दृष्टि राखिदिनुहुन्छ कि भन्ने आशा छ।
होइन, हाइड्रो पावरको मैले राखेको हाइड्रो पावर प्यास मेटिँदैन हेर्नुहोस् होइन।
अब
अब त्यत्रा धेरै हाइड्रो छन्, अब हाइड्रोलाई कस्तो, अनि फेरि अब क्याटेगोरी ए हाइड्रोहरूको चाहिँ तपाईँले डिभिडेन्ड खाइरहनु पाइरहनुहुन्छ हेर्नुहोस्, डिभिडेन्ड खाइरहनु पाइरहनुहुन्छ।
होइन सुन्नु न, एमसिसीको होइन एमसिसीको जुन प्रोजेक्ट थियो नि एमसिसीको, प्रकाश भाइ सरी सरी, मेरो क्वेसन त राख्न दिनु न।
अनि म बेलामा सुन्नु न त, अब सुन्नु न त, सुन्नु न त पहिला, मलाई धेरै क्वेसनै सोध्नु पर्दैन। अब हाइड्रोको सोध्नु भयो त अब त्यो सुन्नुहोस्, अनि त्यसपछि अरू भन्नुहोस् के, त्यो त्यसपछि अरू भन्नु।
ओके ओके ओके।
हाइड्रोको सुन्नु भएन क्या त। हाइड्रोको चाहिँ मैले बारम्बार भनेको छु, हाइड्रोमा धेरै कम्पनीहरू छ, अब त्यो प्यास मेटिँदैन। यो उसका के खडखडेका अखडै भएको छ, खडखडेको जस कसरी तसरी अखडै बनाए हाइड्रोलाई, जबकि त्यो हाइड्रोमा नि अब ब्याङ्कभन्दा राम्रो हाइड्रोहरू 4-5वटा त म नामै लिइदिन सक्छु होइन। क्याटेगोरी ए त्यो ब्याङ्कभन्दा राम्रो, कति नेपाली ब्याङ्कभन्दा कति राम्रो कति राम्रो त्यस्ता हाइड्रोहरू छन्, कति राम्रो कति राम्रो नेपाली ब्याङ्कहरूभन्दा त्यस्तो हाइड्रोहरू छन्। अब हामी सबैलाई हाइड्रो भन्न साथ फेरि सबैलाई एउटै घानमा हाल्छौँ। हाइड्रो भन्न साथ हामी पहिल्यै तर्स्यौँ कि यो खडखडे नै हो भनेर। अब चिलीमा किन्यो भने के को खडखडे हो, के को खडखडे, मरिगए बढ्दैन त। बढ्न त वर्षको एकचोटि चाहिँ, एकचोटि दुईचोटि चाहिँ चिलीमै पनि बढ्छ है, यति चाहिँ मैले देखाएको छु। वर्षको एकचोटि दुईचोटि चाहिँ सधैँ त बढ्दैन। त्यो 1 रुपियाँ र 2 रुपियाँमा त्यो ब्याङ्क जस्तै, त्यो कुमारी टुमारी जस्तै हल्लिएर बस्ने हो त्यो होइन। बरु कुमारी टुमारी चाहिँ अलिक भोलाटाइल छ, त्यो चिलीमा चाहिँ त्यति भोलाटाइल छैन। तर वर्षको एक अथवा दुईचोटि चाहिँ पक्कै बढ्छ क्या त्यो। पहिला पहिला पनि त्यस्तै हुने हो त्यो स्टकको। अब जे आफूले त्यही किने त्यही घटाएछ, अब के हेर्नु, त्यही किने त्यही घटाएछ, जे किने त्यही घट्छ।
समग्र समग्र क्षेत्रको सोधेको
अब नयाँ अब
हाइड्रो पावर समग्र। ए प्रकाश दाजु, सबै हाइड्रो पावर सेक्टरको सोधेको, एउटा कम्पनीको नभन्नु न, के हुन्छ त अब?
हजुर,
के एमसिसी प्रोजेक्टले नेपालमा चाहिँ हाइड्रो पावरमा धेरै विकास गर्ने भनेर लगानी गरेको थियो। डोनाल्ड ट्रम्पको त्यो चाहिँ तपाईँको हो पछिल्लो घोषणापछि चाहिँ बन्द भएको, फेरि सुचारू हुने भन्ने कुरोकानी समाचार आइसकेको छ। अथवा अमेरिकाले के भन्छ त्यसलाई सम्बोधन नगरे, सपोर्ट नगरे पनि नेपालले अगाडि बढाउने भनेर अर्थ मन्त्रालयबाट अस्ति कागजपत्र भएर कुराकानी पनि भएको हो। अब हाइड्रो पावरको भविष्य के छ? हाइड्रो पावरमा लङ टर्म लगानी गर्न उचित छ कि छैन? त्यो हजुरबाट केही हामी सुन्न चाहन्छौँ दाजु।
अब हाइड्रो पावरमा लङ टर्मको लागि भनेर चाहिँ म चाहिँ पर्सनल्ली चाहिँ I not Go for it. किन भन्दा मलाई एकदम डिटेलमा यसको लङ टर्म 30 वर्षपछि यसको अवस्था के हुन्छ, अथवा एक फेर ह्यान्डओभर सरकारलाई ह्यान्डओभर गरिसकेपछि 35 वर्षपछि यसको अवस्था के हुन्छ, त्यसपछि मेरो पैसा के हुन्छ, ल के मेरो पैसाको अवस्था के हुन्छ भन्ने चाहिँ अझै क्रिस्टल क्लियरहरू देखिया छैन, अझै क्रिस्टल क्लियर देखिया छैन। त्यो भएर म लङ टर्ममा चाहिँ म जान्न हाइड्रोमा होइन। म चाहिँ के गर्छु भने हाइड्रोमा जान्छु, हाइड्रो मसँग हाइड्रो पनि छ, आजको दिनमा पनि छ हाइड्रो होइन। हाइड्रोमा म जान्छु, तर कस्तो भने कि चाहिँ असाध्यै दह्रो स्ट्रङ क्या, स्ट्रङ टाइपको चिलिमे टाइपको होइन, एकदमै स्ट्रङ क्या। त्यहाँ कतै कुनै उनै छैन, कुनै कम्प्रोमाइज इफ्स बट्स केही पनि छैन। हेर्नुहोस्, चिलिमे जस्तो कम्पनी कि त्यसोमा चाहिँ जानु पर्यो। अब त्यहाँ चाहिँ धेरै भोलाटिलिटी छैन। अब सधैँ नाफा घाटा खोज्नेहरूलाई चाहिँ त्यतातिर त्यति देखेको छैन, तैपनि वर्षको एक दुईचोटि चाहिँ हुन्छ, फेरि त्यो कन्फर्म हुन्छ त्यो वर्षको एक दुईचोटि चाहिँ। कि चाहिँ अहिले जुन डिभिडेन्ड पेइङ क्यापासिटी भएको जस्तो एमइएन मेन, एसएचपिसी होइन, अनि इभन सास, इभन जिबिएल भन्ने ग्रिन भेन्चर्स भन्ने, त्यसले पनि डिभिडेन्ड दिने, एकदम प्रत्येक वर्ष डिभिडेन्ड दिने कम्पनी हो। अब त्यो पनि त्यसैमा परिणत हुन्छ। किन भन्दा उनीहरूको उत्पादनै धेरै हुन्छ, सबै जोडिसकेको छ। अब त खालि के भने अब ब्याङ्क लोन घटाउँदै जाने अनि यता बढाउँदै जाने हो। अनि कुनै दिनपछि अहिले तिनीहरू फेरि के भने ट्याक्स उसमा छन्, ट्याक्स फ्रीवालामा छन्, अहिले ट्याक्स दिनु पर्दैन 5-10 वर्ष होइन, कति 10 वर्ष दिनु पर्दैन। त्यो गरेर नाफा चाहिँ सर्लक्कै उ गर्न पाउँछन्, आफूलाई आफ्नो ब्यालेन्स सिटमा राख्न पाउँछन्, उता ट्याक्स तिर्नु पर्दैन। त्यस्ता त्यस्ता फाइदाहरू छन् क्या। अब चिलिमे बाहेक है यो कुरा चाहिँ चिलिमे बाहेक, चिलिमेको चाहिँ तिर्नुपर्छ, अब कर तिर्नुपर्ने बेला भइसकेको छ, कर तिरेकै छ, पोहोरै तिरेको छ, मैले पोहोरै हेरेको थिएँ होइन। तर उसको चाहिँ अब अरू हाइड्रो र उसको हाइड्रोमा आएका सबभन्दा क्लियर डिफरेन्स भनेको उसको चाहिँ फाइनेन्स इन्कम छ, अरूको चाहिँ फाइनेन्स एक्सपेन्स हुन्छ, त्यत्रो करोड करोड रुपियाँहरू फाइनेन्स एक्सपेन्स भनेर राख्छन्, उसको चाहिँ फाइनेन्स इन्कम भनेर राख्छ। किन भन्दा उसले पैसा छ, ब्याङ्कमा फिक्स डिपोजिट राखेको छ, अरूले ब्याङ्कबाट लोन ल्याएछन्। त्यहाँ आकाश पाताल अन्त धेरै केही हेर्नै पर्दैन के, धेरै केही हेर्नै पर्दैन। उसको चाहिँ त्यो फाइनेन्स इन्कम छ ब्यालेन्स सिटमा, अरू सबै हाइड्रोको चाहिँ फाइनेन्स एक्सपेन्स भन्ने छ। हेर्नुहोस्, अब इन्कम र एक्सपेन्स त मैले एक्सप्लेन गर्नु परेन। हेर्नुहोस्, इन्कम र एक्सपेन्स मैले एक्सप्लेन गर्न थालेँ भने मैले त्यो कहाँ पुग्छु भने म डेबिट एन्ड क्रेडिटसम्म पुग्छु। हेर्नुहोस्, म डेबिट एन्ड क्रेडिटसम्म पुग्छु। अब कहिले मलाई यस्तो आएर भन्ने मान्छे चाहियो, what is debit and what is credit in life, not in the accounts, book of accounts. Now tell me what is debit and what is credit in the life activities. भन्नुहोस्।
No, Prakash sir, why market is decreasing continuously?
तपाईँले फेरि इरिलेभेन्ट कुरा नगर्नु न, मैले यहाँ कहाँ अब फेरि
Why market is going down continuously?
लामाजी पक्नु न। अब मैले अब तपाईँले मैले कस्तो राम्रो उसमा गएको थिएँ। अब म अब debit credit, what are the debits and credits of life
हिजोका दिनमा हिजो हिजोको दिनमा हिजोका दिनमा 1200, हिजोको दिनमा 1300 एलआइसिएन हुँदाखेरि राजा is राजा भन्दै हिँडे बुढा मान्छे अहिले 900मा झर्दाखेरि अझै पनि कुन मुखले बोलिरहेको हो?
सोच्नु लामाजी। अब तपाईँलाई नि अलिकति यसो तपाईँलाई नि उत्तरार्ध लागिसक्यो लामाजी, सोच्नुहोस् तपाईँ पनि।
What is this?
ल अब यो त ऊ हुँदैछ नि त, अब डिभिडेन्ड आउँदैछ त, ठिकै छ त।
अब त्यो पनि हो, त्यो पनि छ एउटा कुरा। र
डिभिडेन्ड आएर भ्याट लाएर त्यत्रो क्यापासिटी छ, त्यत्रो उसमा के कुबेरको भगारी जस्तो, कुबेरको भगारी जस्तो छ। अब 2 अरब त क्यास छ।
नमस्ते, नमस्ते प्रकाश दाई, नमस्कार प्रकाश दाई, नमस्कार प्रकाश दाई, नमस्कार।
अब यो वर्षको एक्चुअली पाउनु न, अब सुन्नु न लामाजी, लामाजी सुन्नु न, फेरि प्रफिट पाउनु भयो न। मलाई पहिला एक कति नम्बरमा गर्नु भन्नु, मैले होइन है, त्यो उसले भन्न दिनु अनि ल प्रफिट आउनुहोस्।
भनेपछि हाम्रो कुरा सिद्धिएकै थिएन त, मैले प्रकाश दाईलाई सोधेर आएको क्वेसन हाइड्रो पावर बारेमा।
पहिले कुरा अब तपाईँहरू खालि लामाजी पहिला ल्याङ नगर्नुहोस् क्या, तपाईँले बिच बिचमा इन्टरप्ट गर्नुहुन्छ,
अन्त लामाजी एकछिन रोक्नु न, रिक्वेस्ट मेरो हो कि लामाजीलाई सबैलाई कि हामीले
इन्टरप्ट गर्नुहुन्छ। अब कहाँ कस्तो राम्रो कुरा भइरहेको थियो होइन, हामीले लाइफ
त्यही त बिचमा रोक्यो त लामाजीले रोक्नुभयो त। अनि सुन्नु न दाजु, तपाईँले चाहिँ यो फ्युचर हेरेर भन्नुभयो हो हाइड्रो पावरको सबैको।
अब
अहिले त तपाईँको फ्युचरमा
300-400 मेगावाट प्रोजेक्ट लिएर हिँडेका हाइड्रो पावरहरू पनि छन् नि, त्यसको त नाम आएन त तपाईँको मुखबाट, कि तपाईँले अध्ययन गर्नु भएको छैन?
किन सास एउटा छ त, सासको
साहस त छ, त्यो साहस त मेनै भइहाल्यो, साहस भयो, अरू अरू पनि छ त।
ए अप्पर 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 अपरै भन्नुभयो होला होइन, अपरै भन्नुभयो होला होइन, जे भए पनि अपरको पनि त छन् 456 कति छ होइन अप्पर।
होइन होइन, अप्पर खप्परको कुरा गरेको होइन कि भाइ।
त्यस्तो मैले सबै होइन, मैले सबै सम्झिएर त कण्ठ गरेर बसेको पनि छैन नि।
फ्रेस कम्पनी अहिले नयाँ प्रोजेक्टले।
मलाई जे जे आयो माइन्डमा आयो, मैले दिमागै लागेन, जे जे दिमागमा आयो त्यही नै त्यही भनिहालेँ।
ल ल ल ल, अन्तिममा प्रकाश दाजु सुन्नुहोस्।
त्यसमा मैले कुनै यो ठ्याक्कै हो कि ठ्याक्कै जुन जुन दिमागमा आयो यिनीहरू चाहिँ हो भन्ने लाग्यो, अनि कति अरू पनि होला त्यसमा मैले अरू छँदै छैन भनेको छैन क्या।
ओके ओके ओके, ल यो ऱ्यापिड फायर जस्तै पनि भयो।
ल तपाईँ भन्नु नि त के हो त्यो भन्नु त, तपाईँ पख्नु नि त, अब यो कुरा सक्नु दिनु नि त, ल भन्नु त तपाईँ के हो त्यो कम्पनी?
प्रकाश दाजु सरी सरी प्रकाश दाजु,
अब 400-500 फ्युचर।
ओके ओके ओके, एउटा ऱ्यापिड फायर जस्तै पनि भयो। हजुरको सर्ट टर्म लगानी हाइड्रो र लङ टर्म लगानी हाइड्रो कुनमा छ दुईटा तपाईँको?
मेरो लङ टर्ममै छ, लङ टर्म र इनफ्याक्ट लङ टर्म र बोथमा छ क्या। यो सर्ट टर्म पनि हुने, लङ टर्म हुने, क्यापिटल गेन पनि हुन सक्ने सम्भावना छ मैले किनेको हाइड्रोमा होइन। मसँग क्यापिटल गेन पनि हुन सक्ने सम्भावना छ। डिभिडेन्ड त ग्यारेन्टी दिन्छ मैले किने हाइड्रोले, ग्यारेन्टी।
एउटा साहस भयो, अर्को कुन हो?
चिलीमै हो नि,
ए चिलिमे र साहस दुइटै त त्यो त लङ टर्मवाला भयो त। हाई प्रोजेक्ट ठुलो प्रोजेक्ट हो त त्यो त।
प्रकाश दाईको जिबिएल के भयो?
एमएन मेन हो, एमएन मेन छ मसँग।
जिबिएल
धेरै थोरै थोरै भयो भने 3-4 हजार किता भयो भने छ भन्न त पाइयो नि, 3-4 हजार
मेन पनि छ। ए
प्रकाश दाईको जिबिएल के भयो?
किता भयो भने छ भन्न पाइएन, छ भन्न पाइहाल्यो नि।
जिबिएल ग्रिन भेन्चर के भयो?
जिबिएल पनि छ, बोनस आएकै छैन, आउनु बाँकी नै छ।
तपाईँको
जिबिएल पनि छ मसँग,
ग्रिन भेन्चर के भयो दाई?
छ भन्ने त्यो पहिलाको बोनस आउनु बाँकी छ, बोनस त्यो
भनेपछि हाम्रो प्रकाश दाजु चाहिँ हाम्रो फन्डामेन्टल राम्रै कम्पनीमा हुनुहुँदो रहेछ हाइड्रो पावरमा पनि।
Of course yes, of course yes.
ए
त्यसमा के rocket science लाउनु भयो त, पैसा हाल्न कमाएको hard earn money, this is my hard earn money, this is my blood and toil, आँसु आँसु पसिना रगतको पैसा हो
All things are all stocks are changing into sub no no no, sub स्टकहरू खरानी, सब स्टकहरू खरानी बनाएर बुढा मान्छेको कारणले गर्दाखेरि प्रकाश पन्तले छोए भनेपछि स्टक सिद्धियो खरानी। अनि त्यस्तो तालले हुन्छ? अर्न मनी हार्ड मनी भनेर हुन्छ? कुन जुनीको पाप हो यो?
यो। त्यो त मैले के तपाईँहरूले चाहिँ त्यो पैसा म जे पाए त्यही कम्पनीमा हाल्छु त म डिभिडेन्ड बेस कम्पनीमा हाल्छु। डिभिडेन्ड बेस कम्पनीमा मेरो रगत पसिना अनि अरू सब रगत पसिना त्यो सबै कमाएको पैसा हो त्यो मेरो।
प्रकाश दाईलाई नमस्ते पनि गरिसकेको, यसो 10 सेकेन्ड बोल्छु
रगत पसिना बाहेक अरू के
ए
भनेर दिनु भएन
दिनुभयो भन्नुभयो
नमस्ते गर्नुभयो, ल नमस्ते, ल
दाइले।
तपाईँले?
पक्नु।
रगत पसिना, रगत पसिना, रगत पसिना,
अनि म जे जहाँ पाएँ त्यहीँ हाल्छु। ल ल प्रफिट ब्रदर नमस्ते, ल नमस्ते नमस्ते गरेँ, ल
रगत पसिना बाहेक, रगत र पसिना बाहेक,
हो, त्यो युएमएचएल
मैले नमस्ते फर्काएँ।
रगत र पसिना बाहेक अरू के के पकाउनु भयो भन्नुहोस्?
हेरिदिनु सर।
रगत र पसिना बाहेक अरू के पकाउनु भयो भन्नुहोस्?
युएमएचएल हेरिदिनु न।
मैले हाम्रो विवेक दाई, अशोक दाई, राजन दाई लगायत हाम्रो कमल दाईलाई नमस्कार गरेँ। म यसो 10 सेकेन्ड मात्र लिएर एउटा सानो
मलाई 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 के भयो?
दाईलाई गरेँ त अघि एक्लै गरेँ हजुरलाई
ए गरिसक्नुभयो?
हुन्छ प्रकाश होइन, अरू
एक नम्बरमै
र
सबैलाई गर्यो कि यो मान्छेले सबैलाई गर्यो।
गर्नुभयो होइन? एक नम्बरमा बाँकी एक नम्बरमा गर्नुभयो कि कति नम्बरमा प्रफिट brother?
अहिलेलाई घुमन्ते दाई, परिवर्तन दाई र लक्ष्मी दाई नभएको कारणले तपाईँलाई एक नम्बरमा राखेको छु दाई मैले।
Okay, that is some, there is some progress, there is some
त्यसपछि
ल
progress,
बालका
र
there is पक्नु न अब तपाईँ, there is some progress.
कागबेनीमा होइन, त्यसपछि होइन, त्यसपछिको रोल क्रम, त्यसपछिको मर्यादा क्रममा मेरो पालो आउँछ।
अब मेरो एफर्ट्सहरू काम लगाइराखेको छ, my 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 मेरो काम लगाइराखेको छ।
त्यसपछिको मर्यादा क्रममा मेरो पालो आउँछ, किनभने बालक कागबेनीमा पानी चढाउने मान्छे म हो।
अनि त्यसपछि
ल ल कमल दाई, ल कमल दाई, म 10 सेकेन्ड एउटा सानो कुरा राख्छु। म 10 सेकेन्ड मात्र एउटा कुरा राख्छु। प्रफिट भाइले आजबाट नेप्से क्र्यासको घोषणा गरिसक्यो र आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नको लागि अनुरोध गरे। धन्यवाद।
के अरे के अरे के अरे के अरे पर्फिट भाइ के अरे के अरे फेरि सुनौँ त।
दुर्गेश थापा गीत हो ख्यास पुतली।
ए त्यस्ता त्यही त्यस्ता फोकटे कुराहरू नसुन्नु न।
यो भनेको दुर्गेश थापाको गीत हो।
यति कुरा सुन्न बसेका थियौँ,
युएमएचएल के गर्ने सरहरू?
मैले
यति कुरा
दुर्गेश थापा
त अब जे
युएमएचएल
सुन्न बसेका थियौँ, यति सुनियो, अब पुग्यो, मुक्ति पाइयो।
भने अब यसो कुरा गरेर चिनेको
अब
प्रफिट भाइको कुरो भनेको दुर्गेश थापाको गीत, दुर्गेश थापाको गीत,
मान्छे नचिने नि भोइस त चिनेकै हो नि त। भोइस त चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ कि, नचिनेको भोइससँग भन्दा चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ।
दुर्गेश थापाको गीत, दुर्गेश थापाको गीत हो त प्रकाश सर।
मान्छे नचिने पनि चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ।
होइन, उसले भने पनि के भएन, दुर्गेश थापाको गीत हो। दुर्गेश थापाको गीत ख्यास पुतली भन्थ्यो, त्यस्तै हो यो भनाइ, के पनि होइन यो।
ख्यास पुतली भने के रहेछ त्यो?
त्यो दुर्गेशलाई सोध्नुहोस्, मलाई सोध्नु।
हो प्रकाश दाई, क्यास पुतली दाई, अँ
के रहेछ त्यो? बुझिनँ मैले।
यस्तो तालले हुन्छ यार।
दुर्गेश थापाकै कुरा हो त्यो, मलाई थाहा छैन होइन, तर उसले
अब तपाईँले भनेपछि अब तपाईँले ओन गर्नुभयो, अब तपाईँकै भयो त्यो कुरो। दुर्गेशको अब दोष दिन पाउनुहुन्न। हेर्नुहोस् रमिताजी, खोइ कता हो रमिताजी?
यदि बजार क्र्यास होइन भने प्रकाश दाइ भोलि 5 पोइन्टले ग्रिन बनाएर देखाउनुहोस्।
रमिताजी कता हो?
भोलि 35 अङ्क बढाएर देखाउँछु मैले पख।
प्रफिट भाइ, तिम्रो कुन चाहिँ बेच्न बाँकी छ भन्दै त्यही बढाइदिउँला नि त, तिमीलाई त त्यति चाहियो हो, आफ्नो मात्रै बढाउनु पर्यो हो तिमीलाई।
म भोलि 35 अङ्क बढाउँछु। मैले भारी मात्रामा खरिद्दाखेरि आज बजारमा चाहिँ नि पुरै चाहिँ नि हलचल भए।
एउटा यसैमा थप एउटा एडेन्डम चाहिँ के भने हामीले चाहिँ डिभिडेन्ड आउने कम्पनी भएपछि ढुक्क के हुन्छ भने बढ्यो भने त एकदम खुसी, मनभित्र प्रसन्न एकदम क्या, के गरौँ र कसो गरौँ भनेर उफुर उफुर भइहालिन्छ बढ्यो भने त। तर घट्यो भने नि त्यति ठुलो पीडा किन हुँदैन भने आइराखेको छ नि त, बोनस सेयर त आइराखेको छ। असानो किसान घट्यो त घट्यो, अब के भएको छ त, बोनस त आयो पाक्यो, अर्को वर्ष आइहाल्छ।
जिन्दगीमा प्रकाश सर,
सुन्नु न, सिएलआई घट्यो त घट्यो, के भएको छ त्यो घट्छ, अब त्यो
होइन, जिन्दगीमा नारायणी डेभलपमेन्ट 2000 पुगेर सानो किसान 700मा झर्छ भने त सोचेको थिएन यार, सपना पनि
सोचेको थिएन। हो, सोचेको थिएन, हो एक्ज्याक्टली तपाईँले भनेको कुरा सही। एनएफएस 2600 पुगेर स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यो 600-700 कट्न नसक्ला भन्ने हामीले सोचेको थिएनौँ। अब सोचिँदैन। अब that is exactly what the secondary market, secondary component, behavioural component is. हेर्नुहोस् रमिताजी, that is exactly what the secondary component or behavioural component is. Am I clear? Or do I need to spell out?
What exactly, what is driving the market? What do you think about that?
Secondary component, all the secondary components are
What component is the
responsible to
sir UMHL हेरिदिनु न।
triggering factor to decrease the market? कुरो चाहियो हामीलाई।
होइन, कुरो छ त, कुरो त हाम्रो
प्रकाश दाई, प्रकाश दाई, ए दाई, प्रकाश दाई, तपाईँको नेपाली भाषामै राम्रो सुनिन्छ मेरो दाई।
हजुर
तपाईँ नेपालमा जन्मिया मान्छे, हुर्किया मान्छे, नेपाली भाषा बोल्दैन होला। इङ्ग्लिस ठुटे मुटे इङ्ग्लिस सबैलाई आउँछ यो जमानामा, नेपालीमा बोल्दैन होला।
होइन, मैले त ठुटीमुटी, मैले त एकदम एडभान्स इङ्ग्लिस हो नि त, ठुटीमुटी होइन कि म।
होइन, त्यो हामीलाई पनि थाहा छ।
I am not bowling ठुटीमुटी English के, I am not bowling ठुटीमुटी English, I am not bowling ठुटीमुटी English. If I say a new word, I am not bowling ठुटीमुटी English.
तपाईँ professional हो कि इङ्ग्लिसको? मेरो दाजु तपाईँ
मैले बोले वर्ड्सहरू तपाईँले थेसरस लाएर खोज्नुपर्छ, मैले युज गरेको वर्डहरू।
What is called ख्याप्नु?
chat GPT नै आउनु पर्छ कि दाई?
कुरो क्या, ल ल छोडिदिनु त्यो जोक गरेर तपाईँलाई, this is a joke है, छोडिदिनु त्यो जोकको कुरा भने यो जोकको अब म जोकमाथि फेरि अरू कमेन्ट केही टिप्पणी नै गर्न चाहन्न, जोक गरे हो सकियो त्यो।
है, नो नो नो, च्याट जिपिटी लाएर खोज्नुपर्छ हो, त्यो मलाई थाहा छ। नो नो, बोल्नु त तपाईँ बोले मिठो लाग्छ कि यहाँनिर लाग्छ कि भनेर कि।
तपाईँ कस्तो मान्छे, त्यही यस्तो उ गर्नु पाइन्न। अरू नि अरू साथीभाइ नै हुनुहुन्छ नि, अरू साथीभाइको पनि सुनौँ न, अरू साथीभाइको पनि सुन्नुपर्छ क्या हामीले।
त्यो अरू
जब हामी साँझमा यसो चौतारीमा जम्मा भएपछि सबैजनाको
ल ल,
हामी बोल्दा के
गफ सुन्न मजा आउँछ क्या।
हामी बोल्दाखेरि के झाँक्रीले ढ्याङ्ग्रो ठडाए जस्तो हुन्छ? प्रकाश पन्त बोल्दा मात्रै मिठो लाग्ने? What is this? What do
ओइ भरे नि हजुर बोल्नु न सर, हजुर बोल्नुहोस् न।
यतिको पनि इङ्ग्लिस बोल्न नसक्नेले ठुटे मोटे इङ्ग्लिसमा हेप्न चाहिँ पाइँदैन है।
I'm sorry sir, मनमौजी sir को हो यो नाम?
बोल्न ना यो नेपाली पढ्न नजान्नेलाई फालिदिउँ दाइ, नेपाली पढ्न नजान्नेलाई चिलिम फर्काइदिने हो।
ए कसले फालो, कसले फालो, फाल्ने काम चाहिँ नगरौँ त। यसरी फाल्ने होइन कि, यसरी फाल्ने होइन, इज्जतको सवाल छ यार, फाल्ने होइन।
यो को छ हौ? यो फालिरहेको चाहिँ मान्छे फालिरहेको छ यो मान्छे अलिक कम कम गर्न त सरहरू। मलाई पनि धेरैचोटि फालेको। एलेक्स सर गर्नु त।
ल लामालाई फेरि एक लट फालिदिउँ ल, लामालाई एक लट फेरि फालिदिउँ ल,
त्यो त रुम सुनसान भयो भने होइन
क्लब हाउस भनेको यो
लामालाई एक लट फेरि फालिदिउँ।
रुम सुनसान भयो भने, रुम सुनसान भयो भने एकलट लामाजीलाई तल माथि गराउँदा केही फरक पर्दैन, तर
लामालाई फाल्नुको लागि बनाएको रहेछ जस्तो लागिसक्यो।
एक लट फालिदिँदा हुन्छ।
अरूलाई फाल्ने होइन।
ल मोडरेटर दाजुहरू तपाईँहरूलाई अनुरोध छ, एकचोटि फालिदिनुहोस् फेरि।
त्यस्तो होइन रमिता सर, तपाईँ गलत बुझ्नु भएर चाहिँ त म ठ्याट्ट पत्रकार
फेरि मलाई नि फाल्दै तान्दै गरे को कोले हो थाहा भएन है। उहाँहरू ऊ फाल्यो।
ए अलि कन्ट्रोल एलेक्स सर तपाईँ
होइन, रेजिलियन्स भन्नेलाई एक्सेप्ट गरेर मैले हो।
लामा, लामाजी, लामाजी
रेजिलियन्स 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 भन्नेलाई एक्सेप्ट गरेर मैले हो, मैले हो।
हो त दाइ, हो त, सर्वे
एक्सेप्ट
रेजिलियन्स भन्नेलाई,
सर्वा हो त हाम्रो दाइ, ह्यान्डसम दाइ हो त यार, देख्दाखेरि कति ह्यान्डसम
त्यो who is
रेजिलियन्स
देखिनुहुन्छ।
putting you down भन्ने कुरा आउँछ क्या प्रकाश सर।
भन्ने अस्ति नै कुरा गरे त्यो भनेर रेजिलियन्स भन्नेलाई मैले हो एक्सेप्ट गरेँ। अस्ति कुरा राम्रै लागेको थियो मलाई।
होइन, कसले तल झाऱ्यो भन्ने कुरा हो क्या प्रकाश सर।
तपाईँ पोजिटिभ सोच्नु न, कसले माथि ल्यायो भन्ने सोच्नु न, किन तल झऱ्यो नेगेटिभ नसोच्नु न लामाजी।
दाजु, back to the main text Prakash दाई। हो।
पोजिटिभ जहिले दिमागको आधै पोजिटिभतिर पहिला सोच्नुहोस्, कसले माथि ल्यायो भन्ने सोच्नुहोस्, कसले तल झार्यो भन्ने नसोच्नुहोस् क्या। कसले माथि ल्यायो भन्ने त्यहाँ तपाईँको दिमाग लाग्नु पर्यो क्या। कुनै पनि केही इन्सिडेन्ट तपाईँको अगाडि भएको भने सबभन्दा पहिला तपाईँको राइट ब्रेनको पोजिटिभ कम्पोनेन्ट देखिनु पर्यो क्या त्यसमा। त्यहाँ हेर्नुहोस्, अब तपाईँले अब यहाँ माथि आयो, रेजिलियन्स माथि आयो भने कसले तल झार्यो उसलाई, कसरी माथि आयो, कसले माथि ल्यायो भन्ने सोध्नुपर्छ तपाईँले।
यो लामाजीले आजसम्म मलाई कसले माथि तान्यो भनेर भनेको सुनेको छैन मैले।
लामाजी कसले माथि ल्यायो भन्नु पर्यो तपाईँले।
हो त्यो भन्नुहोस्, सधैँ कसले मलाई झारो? नेप्से त झरेर कहाँ पुगिसक्यो यार।
रेजिलियन्सलाई माथि एक्सेप्ट गरेको मैले हो। ल ल, मलाई थुन्नुहोस्, मलाई थुन्नुहोस्, मलाई लगेर थुन्नुहोस्, मलाई लगेर उजुरी गर्नुहोस्, उजुरी गर्नुहोस्।
नेप्से 400 पोइन्ट झरिसक्यो, बाल छैन लामा तल। नेप्से 400 पोइन्ट।
मैले रेजिलियन्सलाई मैले माथि ताने, मैले एक्सेप्ट गरेकै हो।
प्रकाश दाई, मेरो दाई, मेरो दाई, मेरो दाई, नेप्से 400 पोइन्ट झर्दा मतलब छैन।
ल मलाई थुन्नुहोस्, थुन्नुहोस्। तिमी वृत्तमा गएर प्रहरीमा उजुरी गर्नुहोस्, मलाई पक्रा पुर्जी ल्याउनुहोस्।
लामालाई एकचोटि झार्दा यत्रो मतलब,
ल
लामा एकचोटि झत्रैमा के हुन्छ? 400 पोइन्ट झरिसक्यो नेप्से यार।
लामाजीको त अब अर्को कहानी छ क्या।
लामासँगै मलाई नि फाले त केटाहरूले।
यिनीहरू भने संस्कार गतिलो छैन कि यिनीहरूको।
रेजिलियन्सको प्रकाश सर, प्रकाश सर रेजिलियन्सको फोटो हेर्नु है, जोगी बनाइसक्यो मलाई।
हजुर के भयो खोइ हेरौँ ल पख्नु।
होइन यस्तो हो के तपाईँहरू को को बस्नु भएको छ मोडमा, तपाईँहरू सही हुनुहुन्छ होइन? कतिपय मान्छेहरू संस्कार गतिलो दिएको छैन कि उहाँहरूको बुवा आमाहरूले।
अरे लामाजी त्यता नजानु न, त्यता नजानु के, त्यति साह्रो परेन।
आजभोलि त रेजिलियन्सी जोगीले नै इन्भेस्ट गरेर अझ जोगीले त जोगीको भेष रूपले त कतिवटा क्लास पनि चलाएछन्, कतिवटा सुन्नु न, अब कुरा सुन्नु न त, कतिवटा क्लास पनि चलाएछन् जोगीको भेष रूपीले इन्भेस्ट गरेका छन्।
राजन हो क्या यो?
अझ एउटा साँच्चैको जोगी नै म पशुपति वहीँ जोगीको यस्तो भिडियो फुटेज हेरेको मैले होइन, त्यो हेर्दा उसले जोगी नै मान्छे जोगी नै तर इन्भेस्टमेन्ट पनि यस्तो थरोली पख्नु न।
अशोक सर यो तल झार्नु त, यो राजन र दल को को दुई चारजना तल झारौँ न।
हे त्यो लामाजी तपाईँ लामाजी,
होइन प्रकाश सर एकछिन सुन्नु न, यो राजन दल को को तल झार्नु त।
लामाजी you don't deserve this forum है लामाजी। यसरी बिच बिचमा interrupt, you don't deserve this forum है लामाजी।
होइन मैले सुन्नु न, मलाई तल झाऱ्यो क्या Prakash sir.
Lama you don't deserve, just stop it for now. माथि कसरी आउनु त्यो मात्रै सोच्नुहोस्।
I respect you Prakash sir, I respect you, let me
त्यही त, just stop for now, just stop for now. अब
तेरि मलाई तल झाऱ्यो त नि,
ल तपाईँ नै बोल्नुहोस्।
मलाई तल झाऱ्यो कि यो राजनजी र
होइन, यो तल झारेर माथि तानेर भन्ने विषयमा मात्रै झगडा गर्ने हो भने म रुम ठाउँमा ठाउँ हानिदिन्छु हो।
हो इन गरिदिनुहोस्, स्टप इन गरिदिनु।
एउटा टपिकमा कुरा गरौँ, एउटा मान्छे बोल्दाखेरि अरूले सुनौ न यार।
हामीले त्यो के भन्छ हाम्रो एलेक्स सर,
यो रुम खुलेदेखि नै कसले झारो, कसले झारो, किन झारो त्यो।
तपाईँले झारे हो एलेक्स सर?
अरे मैले झारेको छैन, यदि हजुरले मलाई नै झाऱ्यो भनेर हजुरले चित्त दुखाउनु मन लाग्छ भने दुखाउनुहोस् होइन।
मलाई झार्यो भनेर मैले भनिरहेको छु, मेरो गुनासो सुन्नुहुन्न तपाईँहरू मोडमा बसेर।
ल हजुर 10 मिनट हजुरलाई टाइम दिउँ, 10 मिनट हजुर बोलिन्जेल अरू कोही पनि बोल्दैन।
10 मिनट कुरा होइन कि मलाई झार्यो, त्यही भएर मैले किन झारेको भन्नु चाहिँ मैले नराम्रो कुरा गरेको थिएन।
सुन्नुहोस् सुन्नुहोस्, ल सुन्नुहोस् त, सुन्नुहोस् कुरा सुन्नुहोस्, हजुरले पहिला सुन्नुहोस् अनि बोल्नुहोस्। ल हजुरलाई मैले 10 मिनटको टाइम दिन्छौँ होइन, 10 मिनट हजुरका गुनासो राख्नुहोस्, अरू कोही बोल्दैन। अरू बोलेपछि हजुर ल्याङल्याङ नगर्नुहोस् बिचमा, त्यही हो कुरो। ल सुरु गर्नुहोस्।
हो, त्यो पनि 30 सेकेन्ड मात्र मलाई दिनु है लामो सरभन्दा पहिले। त्यसपछि मैले जिन्दगीमा अपूर्व श्रीजीले त्यो मेन भनौँ न मेन चिजभन्दा अरू फाल्टु कमेन्ट गरेको देखेको थिइनँ, आज पहिलोचोटि देखेँ। ल अब लामाजीको पालि।
होइन अपूर्वजीको कुरा छोडिदिनुहोस्, मलाई किन
त्यो कमेन्ट के थियो त्यो पढेर नै सुनाउनु पर्यो नि त। के थियो त्यो कमेन्ट?
ए प्रकाश सर पर्खिनु न एकछिन, लामाजीलाई सिद्ध्याउनु दिनुहोस्
होइन एलेक्स सर
होइन त्यो कमेन्ट
त।
मलाई झार्नु कारण के?
यो पछि बिर्सिन्छ क्या फेरि। ला त्यसपछि के लामाजीले भनिल, त्यसपछि लामाजीले भनिल, त्यो कमेन्ट चाहिँ के थियो ल छिट्टो भनिहाल्नु त, छिट्टो।
यस्तो हो कि यार, बाँदरले काँचै मकै खान्छ, मान्छेले उसिनेर खान्छ, पोलेर खान्छ, भुटेर खान्छ भन्ने हो कि। ठिकै छ त, सबै राम्रै छ त, कुराहरू राम्रै छ त। पोजिटिभ लिउँ न, जताततैबाट पोजिटिभ लिउँ न
ए
ए तिमी मकै
हामी।
त्यो कमेन्ट त्यही थियो।
नफल्दै खान्छ प्रवीण भाइ।
ए
मकै नफल्दै खाने तिमी हो, त्यो घोगा नलाग्दै खाने तिमी हो।
यहाँ एउटा प्रश्न तर प्यानल मुनितिर एकजना मान्छे आउनुभयो होइन, एउटा प्रश्न मैले उहाँलाई यहीँबाट लेखेँ कि माथि आएर सरले बताइदिनु होला सर।
हजुर लामा दाई, किप गोइङ, कन्टिन्यू।
नमस्ते अन्जीव तुलाधर सर, भएन भने मेसेजमा लेखिदिनु होला सर। जय गणेश। अन्जीव सर सुनिराख्नु भएको छ? सरले कुरा सुनिराख्नु भएको छ भने माथि आइदिनु होला आग्रह गरेँ, नभए तल मेसेजमा भए पनि आजको मार्केटलाई के गरेर हेर्नुभयो सरले?
एउटाले जय सियाराम भन्दा भन्दै यताबाट टोपी लाएर,
अन्जीव सर, जय गणेश भने है मैले पुनः।
एउटाले क्लब हाउसमा बिहानदेखि बेलुकासम्म जय सियाराम भनेर टोपी लाएर टिकटकतिर गयो, अब तपाईँ जय गणेश भनेर क्यार्न आउनुभएको कुन?
खोइ मैले पनि बुझेन है, जय गणेश भने उहिले टोपी लगायो, फेरि टोपी लाउने मन छ कि क्या हो? जय
यो मुटु भन्ने मान्छेलाई बोल्न देऊ न, यो मुटु भन्ने मान्छेलाई।
प्वाक्क बोलेर
जय गणेशको नाममा त उहिले टोपी लगायो त हामीले।
यी त प्वाक्क बोल्ने बिगार्ने भन्दा केही नगर्ने भयो कुरा।
हाम्रो प्रकाश दाजुको कुरा सिद्ध्या हो दाजु, साइलेन्ट हो तपाईँ?
सकेको छैन, सकेको छैन, तपाईँहरूको सक्नुहोस् अनि त्यसपछि
त्यो होइन नि त, आदरणीय हाम्रो दाई है, हामी रेस्पेक्ट तपाईँलाई चाहिँ धेरै।
होइन, पहिला लामाजीलाई भन्न दिनु नि त, लामाजीले भन्दै हुनुहुन्थ्यो, लामाजीले भन्न दिनु न।
ल लामाजी, ल कहाँ हुनुहुन्छ खै बताऊ, बोल्नुहोस् त।
मैले डिस्टर्ब गरेर प्रकाश सर तपाईँलाई, मलाई तल झारे प्रकाश सर किन झारे भन्ने क्वेसन गर्न नमिल्ने मैले?
गर्नुभएको थियो, म कसरी माथि आएँ भन्नु न।